मर्कुस 9:19-24। हामी बेसिक्समा फर्केर जाँदैछौँ। बेसिक्स भनेको चाहिँ सुरुको कुराहरू र पनि आधारभूत कुराहरू, फाउन्डेसनल कुराहरू, जग जस्तो कुराहरू हो, जुन कुरा चाहिँ सुरुमै सिकेका हुन्छौँ तर ती कुराहरू चाहिँ अत्यन्तै जरुरी कुराहरू हुन्छन्। आज सिक्दै गरेको कुराहरू तपाईँलाई धेरै पहिले सिकिसकेको कुरा जस्तो लाग्छ र सोच्नुहोस् तपाईँले यसलाई चाहिँ एउटा रिफ्रेसर हो, पहिले सिकिसकेको कुरा हो तर जरुरी भएको कारणले गर्दा हामी दोहोऱ्याउँदैछौँ। अनि यो दोहोऱ्याउँदै गर्दाखेरि पनि परमेश्वरले हामीलाई एउटा नयाँ प्रकाश दिनुहुनेछ। पढौँ सबैले 19 पददेखि 24 सम्म सुरु गरौँ। तब उहाँले तिनीहरूलाई जवाफ दिनुभयो, ए अल्प विश्वासी पुस्ता, म कहिलेसम्म तिमीहरूसँग रहँला? तिमीहरूलाई कति सहौँ त्यसलाई म कहाँ ल्याऊ? तब तिनीहरूले त्यस केटालाई उहाँ कहाँ ल्याए। येशूलाई देख्ने बित्तिकै त्यस आत्माले केटालाई लछार पछार पार्यो र त्यो भुइँमा पछारिएर फिज काट्दै लडीबडी गर्न लाग्यो। उहाँले त्यसका बाबुलाई सोध्नुभयो, कहिलेदेखि यस्तो भएको? तिनले भने, बाल्यकालदेखि नै। यसलाई नाश गर्न र त्यस आत्माले घरिघरि यसलाई आगो र पानीमा पनि फालेको छ। यदि तपाईँले केही गर्न सक्नुहुन्छ भने दया गरी हामीलाई मद्दत गरिदिनुहोस्। येशूले तिनलाई भन्नुभयो, तपाईँ सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। यहाँनिर नि प्रभु येशूले एउटा अत्यन्तै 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 शक्तिशाली सत्यलाई बोल्नु भएको छ। एकदमै पावरफुल स्टेटमेन्ट छ। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। सोच्दाखेरि उकुस मुकुस भएर आउँछ, सबै कुरा, सबै कुरा, एभ्रिथिङ is possible. यो भनाइ नि यति साह्रो ठुलो छ। विश्वास चाहिँ गर्यौँ भनेदेखि तिमीले जे पनि गर्नु सक्छौ, जुनै पनि घटना घटाउन सक्छौ। बाइबलमा अरू ठाउँमा प्रभु येशूले विश्वास गरे भने निको हुन्छौ भनेको छ। विश्वास गरे भने आँधीलाई शान्त पार्छौ भन्ने कुराहरू गर्नुभएको छ। तर यो ठाउँमा आउँदा उहाँले विश्वासले गर्नु सक्ने कुराहरूको ब्राकेट चाहिँ यति साह्रो ठुलो बनाइदिएको छ, त्यो भित्र जे पनि अटाउनु सकिन्छ। आज तपाईँ केबाट चाहिँ जाँदै हुनुहुन्छ? केलाई तपाईँले सामना गर्दै हुनुहुन्छ? कुन कुरा छ जुन कुरा तपाईँको लागि अशान्तिको कारण भएको छ? तपाईँको जे नै भए पनि यो सत्यताभित्र अटाउन सक्छ। सबै कुरा सम्भव छ विश्वास गर्ने मान्छेको लागि। विश्वास चाहिँ गर्यो भनेदेखि जुनै पनि कुरा गराउन सक्छौ। यसलाई बुझ्नु चाहिँ भयो भनेदेखि तपाईँको जीवन यहीँदेखि बदलिनु सुरु भइहाल्छ। प्रभु येशूले कुन कन्टेक्स्टमा यो कुरा भन्दै हुनुहुन्छ भनेदेखि त्यो बाबुले आफ्नो छोरोलाई येशू कहाँ लिएर आयो। सोध्नुभयो येशूले, कहिलेदेखि चाहिँ यो भएको? बाबुले उत्तर दिएको छ, बाल्यकालदेखि नै। कति लामो समय थियो थाहा छैन, तर त्यो केटो सानो छँदादेखि नै त्यो प्रब्लम सुरु भएको रहेछ। अनि बाबुको भनाइलाई यसो हेऱ्यौँ भनेदेखि अहिले यो केटो सानो छैन, बढेर ठुलो भएको छ, कमसेकम 12-13 वर्षको हुनुपर्ने हो। बाल्यकालदेखि सुरु भएर 9-10 वर्षसम्म यो कुरा चलेर आइराखेको छ उसको जीवनमा यो समस्या। अनि कुनै पनि रोग लामो समयसम्म 8 वर्ष, 10 वर्ष, 12 वर्ष जब दोहोरिन्छ, त्यो चाहिँ बिस्तारै क्रोनिक हुँदै जान्छ। क्रोनिक भनेको चाहिँ अब औषधि लाग्दैन, शरीरले बिस्तारै त्यो रोगसित एडप्ट गर्दछ अनि त्यो रोगलाई लिएर जिउने कुराहरू विकसित गर्दछ। शरीरको कतिवटा दुर्बलताहरू झट्टै एड्रेस गरिहाल्यो भनेदेखि समाधान भइहाल्छ, तर त्यसलाई लामो समयसम्म बस्नु दियो भनेदेखि त्यो कुरा पर्मानेन्ट हुँदै जान्छ। यो बाबुले आफ्नो छोरोको जीवनलाई वर्णन गर्दै गर्दाखेरि बाल्यकालदेखि नै यस्तो हुन्थ्यो, अनि अहिले केटाको उमेर यति भइसकेको छ भन्दा लगभग 10-12 वर्ष चाहिँ भइसकेको छ त्यो घटना घट्न थालेको। अनि बाबुलाई पनि भित्र हुँदैछ, मैले त्यसकोमा लगे, उसकोमा लगे, उसकोमा लगे, उसकोमा लगे, गर्ने सबै कुरा नै गरिसके र पनि हुँदैन। कतै प्रभु येशूले पो गरिदिन्छ कि? तर त्यति बेला प्रभु येशूको भनाइ चाहिँ साह्रो शक्तिशाली छ। विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। आज यो एउटा लाइनले तपाईँको जिन्दगीलाई बदलाउनु सुरु गर्छ। तपाईँको परिवर्तन यहीँ भित्रबाट सुरु भइहाल्दछ। यति साह्रो शक्तिशाली स्टेटमेन्ट छ यो। परमेश्वरबाट आउने सबै कुरा खालि विश्वासद्वारा मात्र आउँछ, अरू कुनै पनि च्यानल छैन। म तपाईँलाई 6वटा बाइबलको खण्डहरू देखाउने विचार गर्दैछु, तर आज मैले बाइबलको अरू पनि खण्डहरूलाई चर्चा गर्ने विचार गरेको कारणले गर्दा धेरै हुन्छ कि भन्ने मलाई सुर्ता पनि लाग्दैछ। यसो त हामी पढ्दैनौँ, म तपाईँलाई देखाउँछु मात्रै, तर नपढ्दा पनि हुन्छ। यूहन्ना 3:16, परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्नो एकमात्र पुत्र दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश हुँदैन। उद्धार केबाट सुनाउँदा रहेछ? विश्वासद्वारा। परमेश्वरबाट आउने हरेक थोक चाहिँ विश्वासद्वारा आउँछ, अनि अनन्त जीवन चाहिँ हामीले विश्वास गरेर प्राप्त गर्यौँ। प्रभु येशूले 12 वर्षदेखि रगत बग्ने स्त्रीलाई भन्नुभयो, तिम्रो विश्वासले तिमीलाई निको पारेको छ। विश्वासले हामी चङ्गाई पनि हुन सक्दो रहेछौँ। हुरी बतासको बीचमा नाउ डुब्न लाग्दा प्रभु येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास खोइ। त्यसको मतलब विश्वासद्वारा उनीहरूले जानेको चाहिँ भएदेखि आँधीलाई पनि शान्त पार्न सक्दो रहेछ। गलाती 2:20 लेखेको छ, म ख्रिस्टसित क्रुसमा टाँगिएको छु, म होइन ख्रिस्ट ममा जिउनुहुन्छ। जुन जीवन अहिले म शरीरमा जिउँछु, परमेश्वरको पुत्रमाथि विश्वासद्वारा जिउँछु। पवित्र जीवन जिउनु गाह्रो पर्छ, तर म भित्र चाहिँ ख्रिस्ट जिउनु हुँदैछ। ख्रिस्टले मलाई पवित्र जीवन जिउन सहायता गर्नुहुन्छ भनेर विश्वासलाई चाहिँ चलाउनु भयो भनेदेखि पवित्र जीवन चाहिँ डिसिप्लिनको प्रडक्ट होइन। डिसिप्लिन पनि जरुरी छ, र पनि डिसिप्लिनले केही हदसम्म थामेर लैजाला, तर ढिलो छिटो तपाईँको पुरानो कमजोरीहरू दोहोरिन सुरु भइहाल्छ। तर तपाईँले पवित्र जीवन चाहिँ जहिले पनि परमेश्वरको पुत्रमाथिको विश्वासद्वारा जिउन सक्नुहुन्छ। यसर्थ परमेश्वरबाट आउने सबै कुरा चाहिँ खालि विश्वासको ढोकाबाट मात्रै छिर्दछ। आज हामीले परमेश्वरको अगाडि आउँदाखेरि विश्वासलाई कुनै पनि कुराले सब्सटिट्युट गर्नु सक्दैनौँ। विश्वासको बदली हामी अरू कुनै पनि कुरालाई चलाउनु सक्दैनौँ। प्रभु येशूले त्यस मान्छेलाई भन्नुभयो, विश्वास गर्नेको लागि सबै कुरा सम्भव छ। अनि त्यति बेला त्यो मान्छेले विश्वास गरेको छ र प्रभु येशूले प्रार्थना गर्दाखेरि त्यो केटो जाति भएको छ। मत्ती 17:19-21 चेलाहरूले नि गुप्तमा आएर प्रभु येशूलाई सोधे। तब चेलाहरूले येशू कहाँ गुप्तमा आएर भने, हामीले त्यसलाई किन निकाल्न सकेनौँ? उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारणले हो। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा एउटा रायाको दाना जति विश्वास भएदेखि यस डाँडालाई यहाँबाट हटिजा भन्यौ भने त्यो हटिजानेछ र तिमीहरूको निम्ति केही असम्भव हुने छैन। तापनि यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निक्लदैन। चेलाहरूले सोध्यो, किन चाहिँ हामीले जाति पार्न सकेनौँ भन्दा प्रभु येशूले भन्नुभयो, तिमीहरूको अल्प विश्वासको कारणले गर्दा हो। इङ्ग्लिस बाइबलले अल्प विश्वास भनेको छैन, तिमीहरूको अविश्वासको कारणले गर्दा हो। Because of your unbelief भनेको छ। विश्वासको कुनै सब्स्टिट्युट नै छैन। विश्वास चलाए भने मात्रै हुन्छ। तिमीहरूले विश्वासलाई चलाएनौ चाहिँ भनेदेखि केही पनि गर्नु सक्दैनौ। त्यो रोग जाति नहुनुको मुख्य कारण नै के हो? तिमीहरूको भित्र भएको अविश्वास। तिमीहरूमा रायाको दाना जति मात्रै पनि विश्वास छ भने डाँडालाई हटाउन सक्छौ। यसर्थ कुनै पनि आश्चर्य कर्म हुनुको लागि मिनिमम अमाउन्ट अफ फेथ चाहिँ के, कमसेकम रायाको दाना जति भए पनि हुनै पर्यो। अरू कुनै सब्स्टिट्युट छैन। प्रभु येशूले अलिक तल गएर यस किसिमको भूत चाहिँ प्रार्थना र उपवास बिना निस्कँदैन भन्नुभयो। हुन चाहिँ यो लाइनको बारेमा थियोलोजियनहरूको बीचमा कन्करेन्स छैन। यसर्थ कतिवटा बाइबलमा यो लाइन छ, कतिवटा बाइबलमा यो लाइन छैन। प्रभु येशूले यहाँनिर भनेको छ, भूत निकाल्नुको लागि तिमीले उपवास पनि बस्नुपर्छ, प्रार्थना पनि गर्नुपर्छ, तर विश्वासै चलाएनौँ भने उपवास पनि बेकार हो, प्रार्थना पनि बेकार हो। विश्वासको ठाउँ कुनै पनि कुराले लिनु सक्दैन। आज हामी कतिलाई चाहिँ उपवासको इन्टेन्सिटीमाथि भर पर्नु मन लाग्दछ। हामी कति लामो उपवास बस्छौँ, के खाएर बस्छौँ, कति बजीसम्म बस्छौँ भन्ने कुराले कतिलाई चाहिँ के लाग्दछ, त्यो त 2 बजीसम्म मात्रै बस्छ, म त रातिसम्म बस्छु। कतिलाई के लाग्दछ, त्यो त चिया खाँदै बस्छ या पानी खाँदै बस्छ, म त एक थोपा पानी नखाई बसेको। यो प्रार्थनाको लम्बाइमाथि हामीलाई अडेस लाग्नु मन लाग्दछ। तर एउटा कुरा याद राख्नुहोस्, विश्वासको ठाउँ चाहिँ प्रार्थनाले लिनु सक्दैन। हामी पनि 21 दिनको उपवासभित्र छौँ। आज 16 डे पुग्यो। हामी हरेक दिन यहाँनिर आउँदैछौँ। तर उपवास अनि प्रार्थना चाहिँ विश्वासलाई चलाउने ठाउँ हो। यदि हामी उपवास गर्छौँ, प्रार्थना गर्छौँ, तर उपवास र प्रार्थनाको इन्टेन्सिटीले यदि छुटकारा हुन्छ भन्नु चाहिँ व्यवस्था हो। जहिले पनि प्रभु येशूले उपवास र प्रार्थनालाई चाहिँ विश्वाससित कनेक्ट गर्नुभएको छ। परिवर्तन चाहिँ तपाईले परमेश्वरमाथि विश्वास गर्दाखेरि मात्रै खोल्नुहुन्छ। म तपाईँलाई दोस्रो सत्यतामा पनि लान्छु। येशूको पछि हिँड्ने मान्छेको लागि चाहिँ फेथ चाहिँ नर्मल हो। सबैलाई नर्मल भन्नुहोस् न, जो चाहिँ हरेक जीवनमा हुनुपर्ने कुरा हो। यो मर्कुस 9 अध्यायमा भएको घटनालाई मत्तीले पनि आफ्नो तरिकाले वर्णन गरेको छ। मत्ती 17:17 आउनुहोस्। तब येशूले भन्नुभयो, ए अल्प विश्वासी र भ्रष्ट पुस्ता, कहिलेसम्म म तिमीहरूको साथमा रहनेछु? कहिलेसम्म मैले तिमीहरूलाई सहनु? त्यसलाई यहाँ म कहाँ ल्याऊ? त्यो बाबुले आएर बिन्ती गर्दाखेरि प्रभु येशूले भन्नुभयो, ए अल्प विश्वासी र भ्रष्ट पुस्ता। प्रभु येशूले उनीहरूभित्र हेर्दाखेरि बाबुको भित्र अविश्वास देख्नु भएको छ। अनि अविश्वास भएको मानिसहरूलाई चाहिँ प्रभु येशूले के भन्नुभएको छ? भ्रष्ट पुस्ता। इङ्ग्लिसमा त्यसलाई पर्भर्ट जेनेरेसन भनेको छ। पर्भर्ट भनेको चाहिँ के हो भनेदेखि नि नर्मलदेखि बाङ्गिएको, ट्विस्टेड या डिस्टर्टेड भन्छ इङ्ग्लिसमा। त्यसको मतलब सिधा हुनु चाहिँ नर्मल हुनु हो, तर कुनै पनि कुरा जब बाङ्गो, त्यसको नर्मल लाइनदेखि जब बाहिर गएको छ बिग्रिएर, त्यसलाई चाहिँ पर्भर्ट भन्छ। होमोसेक्सुअलिटी तपाईँले यसो हेर्नुभयो भने त्यो एउटा पर्भर्सन हो। परमेश्वरले राखेको नर्मलदेखि बाहिर गएको कुराहरू थियो। अहिलेको समयमा थुप्रो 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 त्यस्तो खालको पर्भर्सनहरू भित्र राखेको छ है त। भ्रष्ट भनेको चाहिँ के हो भनेदेखि नि नर्मलदेखि बिग्रिएको, कचल्टिएको, कुहिएको। इङ्ग्लिस बाइबलले त्यसलाई पर्भर्ट भनेर भन्छ। यीशु प्रभुको पछाडि हिँड्ने मान्छेको लागि चाहिँ फेथ चाहिँ नर्मल हो। जुन दिन तपाईँ र मैले विश्वासलाई चलाउनु बन्द गर्छौँ, हामी पर्भर्सनमा गएको जस्तो, नर्मलदेखि बाहिर गएको, बाङ्गिएको, बलले हासिल गर्न खोज्नु चाहिँ परमेश्वरको नर्मलदेखि बाहिरको कुरा हो। कोसिसले हासिल गर्न खोज्नु, स्ट्राइभिङले हासिल गर्न खोज्नु चाहिँ तपाईँको लागि नर्मल होइन। यदि आजको दिन कसैले विश्वासलाई चलाउनु चाहिँ बन्द गरेको छ भनेदेखि तपाईँ परमेश्वरले राखिदिएको नर्मलदेखि बाहिरिनु हुँदैछ। यही कुरालाई तपाईँले रोमी 1:17 पनि भेटाउनुहुन्छ। पढौँ। किनकि सुसमाचारमा परमेश्वरबाट आउने धार्मिकता प्रकट भएको छ। त्यो धार्मिकता जो चाहिँ सम्पूर्ण रूपले विश्वासद्वारा नै आउँछ। यस्तो लेखिएको छ, धर्मी चाहिँ विश्वासद्वारा नै जिउने छ। सबैले भन्नुहोस् ल, धर्मी विश्वासद्वारा जिउँछ। भन्नुको मतलब चाहिँ के हो? धर्मी मान्छेले आफ्नो जीवनमा गर्ने सबै कुरा चाहिँ विश्वासद्वारा गर्छ। विश्वासद्वारा उसले पापको क्षमा र उद्धार पाउँछ, तर विश्वासद्वारा उसले परिवारभित्रको समस्या पनि समाधान गर्छ। तर त्यही विश्वास चलाएर उसले पवित्र जीवन पनि बिताउँछ। तर त्यही विश्वास चलाएर अभिषेकमा अपरेट हुन्छ। उसले अगमबानी गर्नुको लागि नि विश्वासलाई नै चलाउँछ। धर्मी मान्छेले आफ्नो होल लाइफ नै केद्वारा जिउँदछ? विश्वासद्वारा जिउँदछ। क्वेसन चाहिँ यो, के तपाईँले फेथलाई चलाउनु हुँदैछ, विश्वासलाई चलाउनु हुँदैछ, यो एउटा साह्रो शक्तिशाली प्रश्न हो। त्यसै कारण प्रभु येशूको चेलाहरूलाई विश्वासी भनिएको छ बाइबलमा। फेथ चाहिँ उनीहरूको क्यारेक्टर हो, उनीहरूको डिएनए भित्र नै विश्वास छ। तपाईँ र मैले विश्वास चलाउनु चाहिँ नर्मल बनाउनु चाहिँ अत्यन्तै जरुरी छ। चिन्ता नर्मल होइन, छटपटाउनु नर्मल होइन। तपाईँको मनमा प्रश्न आउँछ होला, तर म कति विश्वास गरौँ भन्छु कि विश्वासै लाग्दैन, डर लागिहाल्छ भने तपाईँलाई लाग्ला है त। प्रभु येशूले त्यो केटाको बाउलाई भन्नुभयो, के भनेको तिमीले, सक्छ भने गरिदिनुहोस् भनेर। विश्वास गर्ने मान्छेको लागि सबै कुरा सम्भव छ भन्दाखेरि नि त्यो केटाको बाबुले के भने अरे, मर्कुस 9:24 हेर्नुहोस् त, साह्रो मजाको छ। तब झट्टै केटाको बाबुले कराएर भने, म विश्वास गर्दछु, मेरो अविश्वासमा मलाई सहायता गर्नुहोस्। त्यो केटाको बाबुले त्यति नै बेला भने अरे, म विश्वास गर्दछु, मलाई विश्वास लाग्यो होइन है, म विश्वास गर्दछु। विश्वास चाहिँ लाग्ने कुरा होइन, फैसला हो। तपाईँले विश्वास गर्छु भनेर फैसला गर्यो भने विश्वास सक्रिय भइहाल्छ। टाउकोले हुँदैन हुँदैन भन्दै गरेको हुन्छ, तर हृदयले चाहिँ तपाईँले जसै विश्वास गर्ने फैसला गर्नुहुन्छ, विश्वास एक्टिभेट भइहाल्दछ। कसैले साह्रो मजाले भनेको छ, faith is not manufactured in the mind भनेको छ, faith is manufactured in the heart भनेको छ। मान्छेले हृदयले विश्वास गर्छ। यसर्थ हरेकपल्ट विश्वास गर्ने फैसला लिँदै गर्दा टाउकोले हुँदैन नै भन्दै गरेको हुन्छ। भरे भएन भने होला के त, हुन्छ भने के प्रमाण छ? याद राख्नुहोस्, बाइबलमा जति पनि विश्वासमा शक्तिको साथमा चल्ने मान्छेहरू थिए, डर चाहिँ उनीहरूलाई पनि लागेकै हो। भरे भएन भने शङ्का उनीहरूलाई पनि आएकै हो। होला के त भन्ने प्रश्न उनीहरूको भित्र नै उब्जिएकै हो। किनभने मन चाहिँ विश्वास गर्नुको लागि डिजाइन गरिएको होइन, मन चाहिँ रिजनिङ गर्नुको लागि डिजाइन गरिएको। यसो त मनले चाहिँ इन्टेलेक्टद्वारा र आर्गुमेन्टद्वारा चाहिँ सबै कुराको कन्क्लुजन निकाल्दछ। यसो त हरेक विश्वास गर्ने मान्छेको भित्र चाहिँ यो हृदय र मनको लडाइँ चाहिँ सधैँभरि नै चलि नै राखेको हुन्छ। मनले भन्दै गरेको हुन्छ, होला के त, भरे भएन भने हुन्छ भने के प्रमाण छ? यसो यसो प्रमाण केही पनि देख्दैन। तर त्यो सबै लडाइँ मनमा हुँदैन गरेको होस्, हृदयले चाहिँ तपाईँले फैसला गर्नुपर्छ, म विश्वास गर्छु। टाउकोले जेसुकै नै लागोस् तर म विश्वास गर्छु भन्ने साथ तपाईँले फेथलाई एक्टिभेट गर्न सक्नुहुन्छ। यसर्थ विश्वास चाहिँ फिलिङ होइन, हो हो जस्तो लाग्नु होइन, हो भनेर फैसला गर्नु। विश्वास चाहिँ एभिडेन्स होइन, एभिडेन्स देखिसकेपछि विश्वास गर्ने जरुरतै पर्दैन। यसर्थ माइन्डले चाहिँ जहिले पनि विश्वासलाई चाहिँ प्रमाणद्वारा भेटाउनु खोज्दछ, अनि नदेख्दाखेरि मनले हुँदैन नै भन्छ। नर्मल हो यो चाहिँ, हरेकले नै हुन्छ कि हुँदैन, भरे भएन भने हुन्छ भने के प्रमाण छ भन्ने स्ट्रगल चाहिँ सबैले नै गर्छ। तर त्यो केटाको बाबुले एउटा यस्तो खालको ठाउँमा आइपुगेको छ जहाँनिर उसले डिसाइड गरेको छ, म विश्वास गर्छु। अनि जुन पल उसले विश्वास गर्ने फैसला मात्र गरेको छ, उसको छोरो निको हुन सुरु भइहालेको छ। यसर्थ विश्वास नलाग्नुदेखि सरेर विश्वासमा आउनु चाहिँ सम्भव छ। तपाईँ स्विच ओभर हुन सक्नुहुन्छ, सर्नु सक्नुहुन्छ वान डिसिजनले, simply by one single decision तपाईँ सर्नु सक्नुहुन्छ। म विश्वास गर्छु भनेर विश्वास गर्ने फैसला मात्र लिनुहोस्, तपाईँ स्वाट्टै सर्नु सुरु भइहाल्छ। त्यो केटोको बाबुले नि फैसला लिएको छ, म विश्वास गर्छु, अनि त्यो विश्वासले नि उसको परिवारभित्र हिलिङ खोलेको छ। तेस्रो कुरामा जाउँ। विश्वास निर्माण हुनको लागि चाहिँ परमेश्वर बोलेको सुन्नु अत्यन्तै जरुरी छ। रोमी 10:17, मैले यो चाहिँ एनकेजेबीबाट ल्याएको छु, पढौँ सबैले। So then faith comes by hearing and hearing by the word of God. हामी धेरैजनाले चाहिँ भन्छौँ विश्वास परमेश्वरको वचनबाट आउँछ, त्यो पनि ठिकै हो। तर वचनले चाहिँ के भन्छ भने विश्वास चाहिँ सुन्नुबाट आउँदछ। सुन्नुबाट भन्नुहोस् न, सुन्नु चाहिँ केबाट उत्पन्न हुँदछ? परमेश्वरको वचनबाट। कति मान्छेले जिन्दगीभर परमेश्वरको वचन सुन्छ तर पनि उनीहरूको भित्र विश्वास निर्माण हुँदैन। किन भनेदेखि नि परमेश्वरको वचन जसै पढ्दै गरेको हुन्छौँ, सुन्दै गरेको हुन्छौँ, त्यो भित्र परमेश्वर तपाईँसित बोलेको कुरासित जब तपाईँको एन्काउन्टर हुन्छ, त्यतिले बेला चाहिँ तपाईँको भित्र विश्वास निर्माण हुन सुरु हुन्छ। कतिलाई कति वचन पढ्दा नि विश्वासै लाग्दैन। तपाईँ कसै कसैलाई हुँदै होला, अहो मेरो कुरा पो गर्दैछ भने नि, वचन लेखेर राखेको छ, भित्तामा झुन्डाएको छ, भन्नु पनि हुन्छ, तर तपाईँको भित्र के आउँदैन? कन्फिडेन्स नै आउँदैन। किनभने तपाईँले इन्फर्मेसन मात्रै पढ्दैछ, तपाईँले अक्षर मात्र देख्दैछ, तर वचन चाहिँ इन्फर्मेसन होइन, वचन अक्षर होइन। त्यो वचनभित्र चाहिँ एक व्यक्ति हुनुहुन्छ, परमेश्वर आफै। यसर्थ तपाईँले वचन पढ्नुहोस्, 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 पढ्नुहोस्। तपाईँको मनमा हुँदै होला, आमामाम कति पढ्नु भन्ने हुँदै होला। तबसम्म पढ्नुहोस्, तबसम्म पढ्नुहोस्, जबसम्म केही कुरा नि तपाईँको भित्र बोल्नु सुरु गर्दैन। वचन पढ्दा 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 एकदम झसङ्गै हुन्छ, तपाईँले अचानक कहिले नदेखेको कुरा चाहिँ देख्नु सुरु गर्छ त्यहाँभित्र। एजिब कसैले तपाईँलाई राम्रै अगाडि उभिएर भन्दै गरेको जस्तो नि तपाईँलाई यस्तो चाहिँ तपाईँको भित्र उज्यालो आउँछ, प्रकाश आउँछ, तपाईँको आँट त त्यति बेला बलियो भएर गइहाल्छ। वाचम्यान नी भन्ने मान्छेको टिचिङले मलाई धेरै इम्प्याक्ट गर्यो। तपाईँले पनि वाचम्यान नीको किताब खोजेर पढ्नुहोस्, या तपाईँले इन्टरनेटमा फ्री डाउनलोड पनि भेट्नुहुन्छ पिडिएफ कपीहरू, क्लासिकहरू तिनीहरू त्यो बुक्सहरू चाहिँ। नर्मल क्रिस्चियन लाइफ भन्ने किताबमा नि उसले आफ्नो जीवनको एउटा अनुभवको कुरा गरेको छ। ऊ जब चर्चमा हुर्क्यो सानैदेखि के सिकाएको थियो अरे भनेदेखि प्रभु येशूलाई विश्वास गर्योपछि चाहिँ हामीले आफैलाई संसारको खातिर र पापको खातिर चाहिँ मर्यो भनेर विश्वास गर्नुपर्छ। रोमी 6:11 हुनुपर्ने, त्यहाँ के लेखेको छ भनेदेखि नि तिमीले आफैलाई त्यसरी नै पापको खातिर र खातिर चाहिँ आफैलाई मरेको ठान भनेको छ, इङ्ग्लिसमा रेकन भन्छ है त। अनि उसले सानैदेखि हुर्किँदाखेरि प्रभु येशूलाई विश्वास गरे, मेरो पुरानो पापमै जीवन मर्यो, मेरो पुरानो जीवन मरिसक्यो, म ख्रिस्टमा नयाँ जीवन जिउँदैछु भनेर उसलाई त्यो मान्नु सिकाएर ल्याएको थियो। तर उसको जीवनमा दुर्बलता दोहोरिएको दोहोरिएकै दोहोरिएको दोहोरिएकै, उसले जति म ख्रिस्टसित मरे भन्छ, झन् उसको पुरानो जीवन त नि करक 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 बौरेर आएको जस्तो। जति म ख्रिस्टसित मरे भन्छ, उसको पुरानो जीवन दोहोरिएको दोहोरिएकै, मुखले त म मरे भन्दैछ, मानिलिने कोसिस पनि गर्दैछ, तर उसलाई थाहा छ उसको पुरानो जीवन ऊभित्र यति साह्रो चकिलोसित जिउँदो देखा परिराखेको छ। तपाईँहरू कसैलाई लाग्छ आजको दिन यसो हेर्दाखेरि नि तपाईँको जीवनको अनुभवसित मिलेको जस्तो लाग्छ? म ख्रिस्टसित मरे भनेर त भन्नु त हुन्छ, तर अनुभवमा चाहिँ के छ, वास्तवमा तपाईँको पुरानो जीवन अझै पनि मरेको छैन, बौरेर आएको आएकै आएको आएकै छ। तर त्यो मान्छेले प्रार्थना गर्दै थियो अरे, एक दिन बाइबल पढ्दैछ, प्रार्थना गर्दैछ, बाइबल पढ्दैछ, उसको भित्र के हुँदैछ, मैले केही कुरा चाहिँ मिस गर्दैछु, मैले चाहिँ केही कुरा चाहिँ मिस गर्दैछु। अनि एक बिहान बाइबल पढ्दै थियो अरे, रोमी 6 अध्याय नै, ख्रिस्ट मारिनु भयो अनि उहाँ मारेको दिन तिमीहरू उहाँभित्र थियौ र तिमीहरू पनि उहाँसित मर्यौ भन्ने कुरा उसले कति पढेको। तर त्यो बिहान पढ्दै गर्दाखेरि झसङ यस्तो खालको कुरा उसले देख्यो त नभनौँ, किन तपाईँ कन्फ्युज हुनुहुन्छ होला, यस्तो उज्यालो उसको भित्र आएको जस्तो भयो, अपुइ हो त हो भन्ने। अहिलेसम्म चाहिँ अरूले सिकाएको तिमी ख्रिस्ट त मर्यौ भनेर, तर त्यो बिहान नि कति वर्ष बाद नि, झन्डै 7-8 वर्ष चाहिँ उसले स्ट्रगल गरेको छ क्रिस्चियन भइसकेर। तर त्यो 7-8 वर्ष बादमा एक बिहान प्रार्थना गर्दै गर्दा झसङ्गै हो त हो भन्ने भयो। अरूले सिकाएको होइन, चर्चले भन्नु लगाएको होइन, पास्टरले कोचिङ गरेको होइन, रटाएको होइन, उसले अचानक भित्र नि रियलाइजेसन आयो, देख्यो, एजिब कसैले उसलाई नि अगाडि उभिएर भनेको जस्तो भयो। यस्तो चाहिँ भयो त्यो मान्छेलाई। ऊ त बसेकै ठाउँमा नि चेयरबाट तबर्लो उफ्रेर म मरे भनेर भनेर बाहिर सबले सुनेछ, के भयो नि भित्र भन्ने। सबले ऊ बसेको कोठातिर हेर्दैछ, त्यो मान्छे त नि माथिबाट बाहिर आउँदै रहेछ अरे। अनि जसलाई पनि भेट्यो, भाइ म त मरे त भन्यो अरे। छक्कै पऱ्यो, के कुरा गरेको हो, अर्कोलाई पनि भेट्छ, थाहा छ म त मरेछु, म त मरेछु, म त मरेछु। बाटोमा भेटेको सबै मान्छेलाई उसले नि पजल पार्दै गयो, के यसको यो पो खुस्क्यो कि भन्ने नि। अनि सबले उसलाई समातेर सोधेको चाहिँ के भनेको, के भनेको भन्दा, मलाई चर्चमा सिकाएको थियो हामी ख्रिस्ट त मऱ्यौँ भने, तर मैले कहिले देखेकै थिइनँ। आज बिहान पढ्दै गर्दाखेरि मैले केही कुरा देखेँ। यसलाई चाहिँ के भन्छ? प्रकाश भन्छ। यो चाहिँ तपाईँले देख्नु भएन भनेदेखि रटेको कुराले धेरै दिन थाम्दैन। वचनको कन्फेसन लेखेर त झुन्डाउनुहुन्छ, 2 दिनमा अल्छी लागिहाल्छ। किनभने अर्काले के गर्दैछ, तपाईँको भित्र त्यो हाल्ने कोसिस गर्दैछ, तपाईँलाई भित्र खाँदेको खाँदेकै छ। मलाई लाग्छ तपाईँहरू कतिजनाले मैले भनेको बुझ्दै हुनुहुन्छ, तपाईँले ट्राई पनि नगरेको चाहिँ होइन, तर प्रार्थना गर्नुहोस् परमेश्वरले तपाईँलाई प्रकाश दियोस्। विश्वास चाहिँ वचनभित्रबाट परमेश्वरले तपाईँलाई भन्नु खोजेको कुरा जब सुन्नुहुन्छ त्यति बेला मात्र उत्पन्न हुन्छ। विश्वास चाहिँ वचनभित्र परमेश्वरले तपाईँलाई देखाउँदै गरेको उज्यालो जब देख्नुहुन्छ त्यसले चाहिँ तपाईँको भित्र नि म जाति भएँ भन्ने विश्वास आउँछ। कसैले म जाति भन्ने भएँ भन्नु लाएर आउँदैन। कतिले यसलाई रियलाइजेसन भन्छ, कतिले यसलाई रेभुलेसन भन्छ, तर यो प्रकाश हरेक मान्छेको जीवनमा आउन जरुरी छ। मलाई जुन व्यक्तिले मेन्टर गरे सानोमा, मेरो जीवनमा म दुई तिनजना मेन्टरहरूप्रति साह्रो कृतज्ञ छु जसले मलाई वचन सिकाए। एकजना त यस्तो खालको व्यक्ति थियो, उसको घरमा लगेर भात पनि खुवाउँथ्यो, रातभरि वचन पनि सिकाउँथ्यो, उसको कुरा सुनि चाहिँ दिनुपर्ने, पुरा खुवाउँथ्यो। अनि मलाई पनि त्यस्तै चाहिएको, घरबाट झन्डै 2.5 घन्टाको बाटो हिँडेर उसको घरमा जान्थेँ अनि वचन सिक्थेँ। अनि उहाँले मलाई एक दिन के भन्नुभयो भनेदेखि नि, भाइ प्रकाश चाहिँ मैले देखाएर देख्ने कुरा होइन, त्यो चाहिँ तिमी आफैले नै पाउनुपर्छ। मैले जे प्रकाशमा देखेँ मैले तिमीलाई भनेँ भने त्यो चाहिँ तिम्रो लागि इन्फर्मेसन मात्रै हो, यसले तिमीलाई केही पनि फरक पार्दैन। एक्साइटेड त बनाउँछ तर फेथ जेनेरेट हुँदैन, तिमीले नै देख्नुपर्छ। यो चाहिँ कस्तो हो भनेदेखि उसले भन्यो मलाई नि, रातमा जब कोही बेला बिजुली चम्किँदा नि, झिलिक्क बिजुली चम्किँदा तपाईँले परको डाँडा देख्नुहुन्छ, आँगन देख्नुहुन्छ, त्यो उज्यालोमा अम्लिसो घारी देख्नुहुन्छ, तलको रोड देख्नुहुन्छ, झसङ्गै देख्नुहुन्छ। अनि मैले तिमीलाई अबै भाइ हेर त रोड भनेर तिमीलाई देखायो भने तिमीले फर्केर तिमीले देख्दैनौ, किनकि त्यो बिजुली चम्किँदा जुन त्यो स्प्लिट अफ अ सेकेन्डमा जुन उज्यालो आउँछ नि, त्यति बेला मेरो आँखा सही दिशापट्टि फर्केको छ र म देख्छु। तर मैले अर्को व्यक्तिलाई त्यहाँ के देखेँ भनेर हेर्नु लाएँ भने उसले के मात्र देख्छ? हजुर, अँध्यारो मात्र देख्छ। तर मैले त्यो देखेको हो नि त, त्यहाँनिर त्यो बिजुली चम्किँदाखेरि रोड देखेको, अम्लेसो घारी देखेको, आँगन देखेको, परको डाँडा देखेको, बिजुलीको पोल देखेको। तर अर्को मान्छेले हेर्दा किन चाहिँ देख्दैन भनेदेखि त्यो राइट मोमेन्टमा त्यो मान्छे त्यतापट्टि फर्केको थिएन। अब तिमीले देख्नु हो भनेदेखि नि त्यो बिजुली फेरि चम्किनुपर्छ र त्यो चम्केको बेलामा ठिक डिरेक्सन त्यो फर्केको छौ भने तिमीले पनि त्यो कुरा देख्नु सुरु गर्छौ। हाम्रो समस्या के हो तपाईँलाई थाहा छ? कसैले पाएको प्रकाशलाई उसले बुझाउन खोज्दैछ, तर हामी आफैले देखेका छैनौँ। त्यसले गर्दा रटाएर भन्नु लगाएको लगाएकै लगाएको लगाएको, बिचरा अब विश्वासी पनि आज्ञाकारी नै हो भन्छ, लेखेर पनि झुन्डाउँछ, तर देखे पो पास्टर बाबुले के सिकाए सिकाए यस्तो खै हुँदैन हो भनेर त्यहाँदेखि अरू अल्टरनेटिभ उपायहरू खोज्नु सुरु गरिहाल्छ अब त्यसको लागि। तर परमेश्वरको वचनभित्रको प्रकाशले मात्र तपाईँको भित्र विश्वास निर्माण गर्छ। आमेन भन्नुहोस् न। कसरी पाउने त्यो प्रकाश भन्ने आउला? तपाईँले हेरेको हेरेकै गर्नु पर्यो यो वचनमा। यसर्थ तपाईँ जुन परिस्थिति, घटना, मुद्दाहरूबाट भएर जाँदै हुनुहुन्छ, बाइबलमा परमेश्वरले कहाँ चाहिँ त्यो बारेमा प्रतिज्ञा गरेको छ, लिस्ट बनाउनुहोस् अनि पढेको पढेकै पढेको पढेकै हरेक दिन जबसम्म केही देख्नुहुन्न नि हेरेको हेरेकै गर्नुहोस्। म कलसी एक अध्यायमा बसेको छ नि, झन्डै 3 हप्ता हुन आँट्यो या त्योभन्दा बढी भयो। कलसी एक अध्यायदेखि म अगाडि बढ्नै सकेको छैन। मलाई लाग्छ यहाँभित्र केही कुरा छ जो चाहिँ मैले मिस गर्दैछु। फेरि पढ्छु, फेरि पढ्छु, फेरि पढ्छु, फेरि पढ्छु। मण्डलीको कतिवटा चुनौतीहरूको बारेमा म प्रार्थना गर्दैछु। विश्वास गर्नु चाहिँ मैले तपाईँहरूको बारेमा पनि प्रार्थना गर्दैछु।
मुद्दाहरूको बारेमा प्रार्थना गर्दैछु। मलाई केले चाहिँ भित्र भन्छ, आन्सर चाहिँ यहाँनिर छ, तर मैले देख्न सकिराखेको छैन। पढेको पढेकै पढेको पढेकै पढेको पढेकै पढेको पढेकै, तर अस्ति पो 9 पदमा आइपुगेको थिएँ। Everything was created by him. अलिक तलले के लेखेको छ? Through him, for him, he is the head of the body, the church, he is the beginning भन्ने रहेछ है त। मैले अलिअलि पढेको होइन, उहिलेदेखि पढेको। झसङ्ग केही कुरा देख्न सुरु गरेँ, मेरो भित्रको स्ट्रेसहरू हराउन सुरु भयो। मैले प्रार्थनाको उत्तर पाएको अनुभव गर्न सुरु गरेँ। तपाईँको मनमा हुँदा यस्तो खास चाहिँ के देख्यौ त्यहाँभित्र? तपाईँले पनि देख्नुपर्छ, मैले देखाएर हुँदैन। यसो त विश्वास चाहिँ सुन्नुबाट आउँदछ, परमेश्वर बोलेको सुन्नुबाट। Faith comes by hearing, hearing by the word of God. हामीले यो कुरालाई नबुझेको एउटा कारण चाहिँ के पनि हो भनेदेखि हामीसित मूल भाषामा लेखेको बाइबल पढ्न सक्ने क्षमता छैन। तर मूल भाषामा जुन ओरिजिनल ल्याङ्ग्वेजमा यो लेखियो, यहाँ परमेश्वरको वचन भन्ने शब्द छ नि, त्यहाँनिर प्रयोग भएको शब्द चाहिँ रेमा भन्ने शब्द हो। मूल भाषामा चाहिँ वचनलाई बुझाउने दुई किसिमको शब्द चलाउँछ, जसलाई अनुवाद गर्दाखेरि चाहिँ नेपाली भाषाको बाइबलले परमेश्वरको वचन भनेर दुईटालाई अनुवाद गर्छ, इङ्ग्लिस भाषाको बाइबलले वर्ड अफ गड भनेर अनुवाद गर्छ। तर वास्तवमा मूल भाषामा चाहिँ दुईवटा अलग अलग शब्द छ। एउटा शब्दलाई चाहिँ लोगस भन्छ। लोगस भनेको चाहिँ जानकारी हो, लिखित वचन, जानकारी, इन्फर्मेसन, पढेको कुरा, सुनेको कुरा। तर यहाँनिर प्रयोग भएको शब्द चाहिँ लोगस होइन, रेमा भन्ने शब्द प्रयोग भएको छ। रेमा भनेको चाहिँ त्यो लेखिएकै वचन हो, सुनेकै वचन हो, पढेकै वचन हो। तर कोही बेला नि त्यो वचन भित्रबाट चाहिँ परमेश्वर तपाईँको जीवनको बारेमा जब बोल्नु सुरु गर्छ, रियल मान्छे बोलेको जस्तै केही कुरा जब तपाईँले देख्न सुरु गर्छ, परमेश्वर यहीँ उभिएर बोलेको जस्तो जब तपाईँलाई अनुभव हुन्छ, त्यसलाई चाहिँ रेमा भन्छ। हामी लोगस वचनसित सबै परिचित छौँ। हामीले यो बाइबल बोकेका छौँ हातमा, कतिको घरको भित्तामा लेखेर झुन्डाएको छ। म एउटा घरमा गएँ, बाथरुममा पनि झुन्डाएको रहेछ, मलाई खुसी लाग्यो। साँगुरो बाथरुम, ढोका बन्द गर्दा पनि यस्तो चेप्टेर बन्द गर्नुपर्ने, अनि टोइलेटमाथि बस्दा ढोका त यहीँ आउने। यसो हेरेको त उठ प्रकाश मानु किनकि तेरो प्रकाश आएको, सबै लेखेको रहेछ यहीँनिर हेर्नु, मलाई खुसी लाग्यो। बाथरुममा धरि पनि वचन झुन्डाएको थियो, हाम्रै चर्चको परिवारको कुरा गर्दैछु है त। खुसी लाग्यो, एटलिस्ट उसले वचनलाई सिरियसली लिँदैछ। तर त्यो चाहिँ इन्फर्मेसन मात्र हो। तर त्यो इन्फर्मेसनलाई चाहिँ तपाईँले विश्वास साथ पढेको पढेको एक्सपेक्टेसनको साथ पढ्नुभयो भने ढिलो छिटो यस्तो खालको समय आइपुगेपछि अचानक तपाईँले केही कुरा झसङ्ग देख्नुहुन्छ। त्यो दिन चाहिँ तपाईँको भित्र नि विश्वास निर्माण भइहाल्छ, किनकि त्यति बेला चाहिँ त्यो लोगस बस्दैन, त्यति बेला चाहिँ त्यो तपाईँको लागि रेमामा परिणत हुन्छ। बोलिएको वचन जिउँदो वचनमा त्यति बेला परिणत हुन्छ। त्यसले चाहिँ तपाईँको भित्र विश्वास उत्पन्न गर्छ। एउटै सुसमाचार 10जना मान्छेले सुन्छ, तर कसैको जीवन परिवर्तन हुन्छ, कसैको जीवन परिवर्तन हुँदैन। परमेश्वरले तपाईँ र मलाई नि त्यो एन्काउन्टरको ठाउँमा आजको दिन लानु खोज्नु हुँदैछ। हाम्रो चर्चको नामै वर्ड अफ लाइफ। हामीले वर्डलाई सिरियसली लिनुपर्ने हो। त्यसकारण म तपाईँलाई के भन्छु, बाइबल बोक्नुहोस्, बाइबल पढ्नुहोस्, बाइबल अन्डरलाइन गर्नुहोस्, बाइबललाई तपाईँले सिरियसली लिनुहोस्। तपाईँलाई अब लास्ट पार्टमा लान्छु, त्यसपछि म अन्त गर्छु। अन्तिम भागमा चाहिँ के छ भनेदेखि नि, परमेश्वरको इच्छा चाहिँ हामी उहाँको प्रतिज्ञासित मात्र परिचित नहोस्, उहाँलाई हामीले चिनोस् भन्नु चाहिँ परमेश्वरको इच्छा हो। हिब्रू 10:23, हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामी राखौँ, किनकि जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। सबले दोधार भन्नुहोस् न, हुन्छ तपाईँहरूलाई? हजुर, को कोलाई दोधार हुन्छ? सबैलाई दोधार हुन्छ। यतापट्टि प्रार्थना गर्दैछ, अर्कोपट्टि के हुँदैछ? होला के त। यतापट्टि विश्वासलाई घोषणा गर्दैछ, उतापट्टि भएन भने। यतापट्टि एकदम उभिएर अन्य भाषा बोल्दैछ, उतापट्टि के हुँदैछ, के प्रमाण चाहिँ हुन्छ भन्ने। झुक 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 झुक। दोधार चाहिँ हामी सबैको स्ट्रगल हो, किनकि हामी केलाई समात्छौँ? प्रतिज्ञालाई समात्छौँ, अनि प्रतिज्ञामा उभिएर घोषणा गर्छौँ, विश्वासलाई चलाउने कोसिस गर्छौँ, तर दोधार भइबस्छ। तर दोधार हुनुको समाधान चाहिँ के चाहिँ हो भन्दाखेरि साह्रो मजाको छ। हामीले दृढ स्वीकार गरेको आशालाई दोधार नभइकन दरिलोसँग थामिराखौँ, किनभने जसले प्रतिज्ञा गर्नुभयो उहाँ विश्वासयोग्य हुनुहुन्छ। प्रतिज्ञालाई समाधान दोधार चाहिँ किन आउँछ भनेदेखि प्रतिज्ञा गर्ने व्यक्तिलाई नचिनेको कारणले गर्दा। हामी धेरैजनाले प्रार्थना गर्छौँ, विश्वासलाई बोल्छौँ, आश्चर्य कर्म पनि हुन्छ, चङ्गाई पनि थाप्छौँ, चङ्गाई बटुल्यो, आश्चर्य कर्म समाते हिँड्यो, तर त्यो दिने व्यक्तिलाई हामी चिन्ने कोसिस गर्दैनौँ। परमेश्वरको इच्छा चाहिँ हामीलाई प्रतिज्ञा दिनु मात्र होइन, प्रतिज्ञाद्वारा आश्चर्य कर्म गर्नु मात्र होइन, परमेश्वरको इच्छा चाहिँ हामीले उहाँलाई चिनोस्। जति तपाईँले उहाँलाई चिन्दै जानुहुन्छ, उहाँको चरित्रसित तपाईँ परिचित बन्दै जानुहुन्छ, उहाँको भित्र भएको विश्वास योग्यतालाई तपाईँले देख्दै जानुहुन्छ, प्रतिज्ञालाई तपाईँले समात्दै गर्दा तपाईँको भित्र दोधार आउनु छोड्दै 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 जान्छ। हामी धेरैजनाले नि प्रतिज्ञालाई चलाएर आश्चर्य कर्म त प्राप्त गर्यौँ, तर जुन व्यक्तिले त्यो प्रतिज्ञा दिनुभयो उहाँलाई चिन्ने कोसिस कहिले पनि गरेनौँ। परमेश्वरको इच्छा चाहिँ हामीले छुटकारा पाओस् मात्र होइन, हामीले उहाँलाई चिनोस्, नजिकबाट उहाँलाई चिनोस्, उहाँसित हामी परिचित होस्। तपाईँले हरेकपल्ट प्रतिज्ञालाई समात्दै गर्दा नि तपाईँको खाँचो पुरा हुने कुरालाई मात्र फोकस गर्नुहुन्न, तर त्यो प्रतिज्ञा दिनुहुने व्यक्ति परमेश्वरको चरित्रलाई बुझ्ने कोसिस गर्नुहुन्छ। घनिष्ठतामा उहाँलाई जान्ने जब कोसिस गर्नुहुन्छ नि, तपाईँले परमेश्वरलाई चिन्न लाग्नुहुन्छ नजिकबाट। वास्तवमा भन्नु भने हरेकपल्ट चङ्गाई ल्याउँदै गर्दा परमेश्वरले आफूलाई चिनाउनु खोज्नु हुँदैछ, हरेकपल्ट छुटकारा ल्याउँदै गर्दा परमेश्वरले आफ्नो परिचय दिनु खोज्दैछ, हरेकपल्ट समस्या समाधान गर्दा परमेश्वरले आफूलाई चिनाउनु खोज्नु हुँदैछ। तर हामी चाहिँ समाते हो र हिँड्यो। तर तपाईँले परमेश्वरलाई नि नजिकबाट चिन्नुभयो भनेदेखि नि तपाईँको कन्फिडेन्स नै उहाँमाथि दरिलो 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 हुँदै जान्छ। तपाईँले जीवनमा कुनै मान्छेलाई नजिकबाट चिन्नु भएको छ र त्यो मान्छेको चरित्रमा चाहिँ इन्टेग्रिटी देख्नु भएको छ भनेदेखि उसको वचनलाई पत्याउनु तपाईँलाई गाह्रो पर्दैन। म 10 बजी आउँछु भनेको छ भने तपाईँले पत्याउनुहुन्छ 10 बजी आउँछ। 9:45 हुन्जेलसम्म त झुकझुक झुक भरे आएन भने आउला के त हौ, झुकझुक हुँदैन। तपाईँको भित्र के हुन्छ, यो मान्छेको चरित्रमा मैले अहिलेसम्म देखेको कुरा चाहिँ उसले आफ्नो वर्डलाई कहिले पनि काटेको छैन, ऊ आइपुग्छ। उसले दिन्छु भनेको छ भने तपाईँले ढुक्कै हुनुहुन्छ, उसले दिन्छ। उसले तपाईँलाई केही कुरा माग्नु आयो, भाइ या बहिनी मलाई अहिले खाँचो परेको, मैले पैसा बोकिन चाहिँ मलाई 10,000 चाहिएको छ दिने भन्यो भने तपाईँसित छ भने तपाईँले आँखा चिम गरेर निकालेर दिनुहुन्छ। तर कुनै मान्छेलाई तपाईँले नजिकबाट चिन्नु भएको छ, उसको चरित्रमा तपाईँले इन्टेग्रिटी चाहिँ देख्नु भएको छ भने त्यो प्रतिज्ञालाई समात्दाखेरि तपाईँलाई दोधार हुँदैन। प्रार्थना गर्नुहोस्, प्रभु मलाई चङ्गाई मात्र होइन, म तपाईँलाई चिन्न चाहन्छु। प्रभु मलाई छुटकारा मात्र होइन, दिनु होइन, म तपाईँलाई चिन्न चाहन्छु, म तपाईँलाई नजिकबाट चिन्न चाहन्छु। यसो त बाइबल चाहिँ नि परमेश्वरलाई चिन्नको लागि पढौँ। आमेन भन्नुहोस् न। प्रार्थना परमेश्वरलाई चिन्नको लागि गरौँ, बाइबल परमेश्वरलाई चिन्नको लागि पढौँ, नियम र कानुन भेटाउनको लागि होइन। यो खायो भने के हुन्छ, खाएन भने के हुन्छ भन्नुको लागि होइन। मासु यो खानु ठिक हो, यो नखानु ठिक हो, किनभने यो खाने मान्छे सबै गलत, यो खाने मान्छे सबै सही, या यो चाड मान्नु या नमान्नु। अनि त्यो चाहिँ हामीले नियम र कानुनको कलेक्सनको रूपमा चाहिँ हामीले बाइबललाई पढ्यौँ भनेदेखि नि तपाईँ जहिले पनि मैले कहाँ गल्ती गरेँ एउटा त्यो खोज्ने मान्छे बन्नुहुन्छ र अर्को चाहिँ अर्काले कहाँ गल्ती गर्दैछ त्यो खोज्ने मान्छे बन्नुहुन्छ। बाइबल चाहिँ नि तपाईँ र मलाई नियम र कानुन र व्यवस्थाहरूको कलेक्सन हुनका लागि दिएको होइन। बाइबल चाहिँ परमेश्वरको परिचय हो, परमेश्वरको इन्ट्रोडक्सन हो। बाइबलभित्र चाहिँ परमेश्वर हुनुहुन्छ। धेरैले चाहिँ बाइबललाई मैले कहाँ गल्ती गरेँ भन्ने कुरा भेटाउनु अनि अर्काले कहाँ गल्ती गर्दैछ त्यो भेटाउनु अनि त्यो गल्तीलाई समात्नु को लागि चलाइराखेको छ। अस्ति मेरो श्रीमतीले फेसबुकमा एउटा पोस्ट देखायो, यसो हाँस पनि उठ्यो मलाई। एकजना कसैले लेखेको रहेछ, मैले मेरो ढाड पछाडि कुरा काट्ने मान्छे राखेको छु, तलब त दिनु सकेको छैन तर काम त इमान्दारी साथ गर्दैछ भने नि लेखेको रहेछ। हाँस हाँस पनि उठ्यो मलाई नि।
हेर्नुभयो तपाईँले त्यो पोस्ट? यदि हामीले बाइबललाई चाहिँ नियमको सङ्गालो मात्र सोच्यौँ र त्यो भित्र व्यवस्था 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 व्यवस्थालाई मात्र हामीले खोज्ने कोसिस गऱ्यौँ भने तपाईँले व्यक्तिलाई मिस गरी पठाउनुहुन्छ। वास्तवमा बाइबल चाहिँ परमेश्वरको परिचय हो, इन्ट्रोडक्सन हो। परमेश्वरले आफूलाई त्यसभित्र प्रकट गर्नुभएको छ। इजरायलीहरूले के भनेको छ भनेदेखि नि, म परमेश्वर तिमीहरूसित बोल्न चाहन्छु भन्दा उनीहरू भन्छ हामीसित बोल्नु पर्दैन, मोसालाई लानुहोस् र भन्नुपर्ने कुरा सबै बताएर पठाउनुहोस्, हामी गर्छौँ भनेको छ। पढ्नु भएको त बाइबलमा? मोसालाई भन्नुहोस् हामी गर्छौँ, गर्नुपर्ने सबै 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर सबै बताउनुहोस्, हामी गर्छौँ। परमेश्वरले नि आफैलाई आफ्नो इन्ट्रोडक्सन दिनु खोज्दैछ, आफूसित तिनीहरूलाई परिचित गराउनु खोज्दैछ। उनीहरूले के भन्दैछ, हामीलाई नियम भएदेखि पुग्छ, हामीलाई इन्स्ट्रक्सन भएदेखि पुग्छ, हामीलाई व्यवस्था भएदेखि पुग्छ। अनि बाइबलले के भन्छ भनेदेखि नि, त्यो दिन चाहिँ उनीहरूको आँखामा के लाग्यो अरे, घुम्टो लाग्यो अरे। तपाईँले कोरन्थीमा पढ्नु भएको मोसाको किताब पढ्दा अझै पनि तिनीहरूको आँखामा के हुन्छ, घुम्टो नै लागिराखेको छ। उनीहरूले खालि के मात्र देख्छ, व्यवस्था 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 व्यवस्था। अनि व्यवस्था चाहिँ वास्तवमा नि तपाईँलाई सही ठहराउनका लागि दिएको होइन। व्यवस्था चाहिँ के को लागि दिएको? त्यो चाहिँ कति फेल भएको छस् भनेर देखाउनका लागि दिएको। किनकि आफ्नो फेलियर थाहा भएन भनेदेखि उद्धारकर्ताको जरुरत नै महसुस हुँदैन। तँ कति चाहिँ बिमार छस् भनेर देखाउनका लागि दिएको, ताकि मैले के खोज्न सुरु गरौँ, त्यसको ट्रिटमेन्ट खोज्न सुरु गरौँ। परमेश्वरले पुरानो करारको व्यवस्था चाहिँ how hopeless you are भनेर देखाउनका लागि दिएको हो। यसो त व्यवस्थाको फोकस नै मान्छेको फेलियरलाई एक्सपोज गर्नु हो। किन भन्दा चाहिँ so that they will realize the need of a redeemer. उनीहरूले छुटकारादाताको खाँचोलाई चाहिँ रियलाइज गर्नु सुरु गरोस्। यसर्थ 4000 वर्ष व्यवस्थाको समयमा परमेश्वरले मान्छेको होपलेसनेस देखाइसकेपछि चाहिँ नि मत्तीको किताबमा चाहिँ के सुरु भएको छ, उद्धारकर्ताको कथा सुरु भएको छ। सुसमाचारको किताबहरूमा तिमी गर्भवती हुनेछौ, तिम्रो गर्भमा एउटा बालक आउनेछ र उहाँको नाउँ येशू राखिनेछ। येशू भनेको चाहिँ के हो? उहाँले आफ्नो मानिसहरूलाई पापदेखि छुटकारा गराउनुहुनेछ। व्यवस्थाले चाहिँ के भन्छ, you're hopeless. अनि नयाँ करार र अनुग्रहले चाहिँ के भन्छ भनेदेखि नि, but God has a solution for you and that solution is Jesus. तँ होपलेस नै छस्, तर परमेश्वरले तेरो लागि समाधानको प्रबन्ध गरिसकेको छ अनि त्यो समाधान चाहिँ येशू हुनुहुन्छ। तर बाइबल पढ्दाखेरि नि हामी अझै पनि गएर त्यही नियम, त्यही नियम, त्यही नियम, त्यही कानुन, त्यही नियम, त्यही नियम, मलाई सल्युसन होइन हौ प्रभु, मलाई त मेरो गल्ती देखाइदिने मन परिराखेको, होपलेस फिल गर्नु मन परेको छ भनेको जस्तो। व्यवस्था चाहिँ पढ्नु भने तपाईँले आफैमा नि होपलेसनेस देख्नुहुन्छ अनि तपाईँ अरू मानिसप्रति के बन्नुहुन्छ भने जजमेन्टल बन्दै जानुहुन्छ। किनकि व्यवस्थाको प्रमुख उद्देश्य नै मान्छेको असफलता देखाउनु हो। पुरानो करारलाई जहिले पनि हामीले नयाँ करारको उज्यालोमा पढ्न जरुरी छ। आमेन भन्नुहोस् न। पुरानो करारलाई चाहिँ जब तपाईँले नयाँ करारको उज्यालोमा पढ्नुहुन्छ, पुरानो करारले के भन्छ भनेदेखि नि तँ होपलेस छस्। नयाँ करारले के भन्छ, तर तेरो सब्स्टिट्युट चाहिँ येशू हुनुहुन्छ। येशूले तैँले जिउनुपर्ने जीवन चाहिँ जिनुभयो, तैँले गर्नुपर्ने बलिदान क्रुसमा गर्नुभयो र येशूमा चाहिँ त स्वतन्त्र छस्। अनि तपाईँले येशूमा चाहिँ नि तपाईँले नियम होइन तर एउटा व्यक्तिलाई भेटाउनुहुन्छ। एउटा व्यक्तिसित तपाईँको परिचय हुन सुरु हुँदछ। त्यो व्यक्ति चाहिँ को हुनुहुन्छ? परमेश्वर आफै हुनुहुन्छ। यसो त बाइबल पढ्दाखेरि चाहिँ हामी नियम, कानुन, व्यवस्था, विधि, विधान भेटाउनको लागि होइन, एउटा व्यक्तिलाई चिन्नको लागि पढौँ, एउटा व्यक्तिसित सङ्गति गर्नका लागि पढौँ। तपाईँले बाइबल पढ्दै गर्दा त्यो व्यक्तिसित परिचितै हुँदै जानुभयो भने तपाईँको दोधार हराइहाल्छ। किनकि जसले पनि बाइबलमा त्यो प्रतिज्ञा गरेको छ, उहाँको क्यारेक्टरमा तपाईँले के देख्नुहुन्छ? उहाँ विश्वासयोग्य हुनुहुन्छ। परमेश्वरले तपाईँलाई मिराकल मात्र दिन चाहनुहुन्न, आफ्नो परिचय गराउन चाहनुहुन्छ। परमेश्वर तपाईँलाई छुटकारा मात्र दिनुहुन्न, आफूसित तपाईँलाई परिचित गराउन चाहनुहुन्छ। यही कुरालाई हिब्रू 11:11 ले भन्छ। यो पद पढेर हामी अन्त गर्छौँ, माथि आएको छ, पढौँ। विश्वासैद्वारा साराले पनि आफ्नो उमेर ढल्किसकेपछि गर्भधारण गर्ने शक्ति प्राप्त गरिन्, किनभने प्रतिज्ञा गर्नुहुनेलाई तिनले विश्वासयोग्य ठानेकी थिइन्। साराको उमेर चाहिँ ढल्केर नानी जन्माउन नसक्नेछ। मेडिकल्ली नेचुरली चाहिँ ऊ अनफिट छ, इम्पोसिबल हो।
तर साराले प्रतिज्ञालाई समातिन्। अनि त्यो प्रतिज्ञालाई समाउँदै गर्दाखेरि चाहिँ उसले नियमलाई समातेन, कानुनलाई समातेन, शब्दलाई समातेन। त्यो प्रतिज्ञाद्वारा चाहिँ नि त्यो प्रतिज्ञा गर्नुहुने विश्वासयोग्य व्यक्तिलाई समात्यो अरे। हेर्नुहोस् है त, त्यो प्रतिज्ञा चाहिँ उसले किन चाहिँ पत्यायो, ऊ दोधार किन भएनन् भनेदेखि नि त्यो प्रतिज्ञाको पछाडि चाहिँ एउटा यस्तो खालको व्यक्तिलाई उसले उभिएको देखेकी थिइन् जसको चरित्र चाहिँ के छ, विश्वासयोग्य छ। यसर्थ उहाँको विश्वासयोग्यतासित परिचित भएको कारणले गर्दा त्यो व्यक्तिले दिएको कुनै पनि प्रतिज्ञालाई चाहिँ साराले नि ग्यारेन्टीको रूपमा समातिन्। मेरो शरीरको फिजिकल कन्डिसन जेसुकै नै भए पनि यो प्रतिज्ञा चाहिँ यस्तो खालको व्यक्तिबाट आएको जो चाहिँ के हुनुहुन्छ, विश्वासयोग्य हुनुहुन्छ। साराले नि परमेश्वरलाई नि नजिकबाट चिनेकी छ। उहाँले कहिले पनि धोका दिनुहुन्न, उहाँले कहिले पनि ढाँट्नुहुन्न, उहाँले जे भन्नुहुन्छ गर्नुहुन्छ। उहाँले अहिलेसम्म कसैलाई पनि धोका दिएको छैन, उहाँको चरित्रभित्र धोका छँदै छैन, उहाँको चरित्रभित्र म विश्वासयोग्यता देख्दैछु। यसर्थ उहाँले त नानीको आमा हुन्छस् भन्छ भनेदेखि नि मेडिकल साइन्सले जेसुकै भन्नुहोस् न, उहाँले भनेको हुन्छ। यसर्थ त्यो प्रतिज्ञा गर्ने व्यक्तिको चरित्र चाहिँ प्रतिज्ञाको ग्यारेन्टी हो। तपाईँ जब त्यो प्रतिज्ञा गर्नुहुने व्यक्तिको चरित्रसित जब तपाईँ परिचित बन्नुहुन्छ, तपाईँलाई प्रतिज्ञाको ग्यारेन्टीमाथि डर लाग्दैन, तपाईँ दोधार बन्नुहुन्न। हुन्छ, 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 हुन्छै हुन्छ। यो चाहिँ त विश्वास गर्ने मान्छेहरू अलिकति जब चाहिँ जबरजस्ती हुन्छ, ढिपी ढिपी गर्ने खालको, बुझ्नुहुन्छ? ढिपी भनेको ढिपी गर्ने खालको मान्छे हुन्छ, किनभने उसले कुनै व्यक्तिलाई देखेको छ नि त। हामीलाई प्रतिज्ञामाथि कन्फिडेन्स नआएको एउटा कारण चाहिँ के हो भनेदेखि नि हामीले प्रतिज्ञाको अक्षरलाई देखेका छौँ, प्रतिज्ञाको इन्फर्मेसनलाई पाएको छौँ, तर त्यो प्रतिज्ञा गर्नुहुने व्यक्तिसित हामी परिचित भएकै छैनौँ। परमेश्वरले आज तपाईँलाई नि उहाँको चरित्रसित परिचित गराउन चाहनुहुन्छ। उहाँ को हुनुहुन्छ भन्ने कुरा तपाईँको जीवनमा प्रकट गर्न चाहनुहुन्छ। यसर्थ बाइबल चाहिँ तपाईँले नियम खोज्नको लागि, कानुन खोज्नका लागि, आफैलाई आफ्नो गल्ती निकाल्नका लागि र अर्काको गल्ती कोट्याउनका लागि हामी नपढौँ। बाइबल चाहिँ नि यो भित्र बस्नुहुने परमेश्वरलाई चिन्नका लागि पढौँ। हरेकपल्ट तपाईँको जीवनको लागि प्रतिज्ञाहरू राखेर त्यो प्रतिज्ञालाई मेडिटेट गर्नुहुन्छ। तपाईँले नि परमेश्वरलाई भन्नुहोस्, प्रभु मलाई उज्यालो दिनुहोस्, मलाई उज्यालो दिनुहोस्, म तपाईँलाई चिन्नु सकौँ। गड is salvation भन्छ नि, परमेश्वर उद्धार गर्नुहुन्छ होइन, परमेश्वर आफै नै तपाईँको लागि उद्धार हुनुहुन्छ। He is our peace. यहोवा शलोम भन्छ नि, तपाईँलाई थाहा छ परमेश्वरले शान्ति दिनुहुन्छ होइन, परमेश्वर नै हाम्रो लागि शान्ति हुनुहुन्छ। शान्ति चाहिँ उहाँको चरित्रमा छ, छुटकारा उहाँको चरित्रमा छ, आश्चर्य कर्म चाहिँ परमेश्वरको चरित्रमा छ। परमेश्वर चङ्गाई नगरी बस्न सक्नु हुन्न, छुटकारा नगरी बस्न सक्नुहुन्न, नजुटाई बस्न सक्नुहुन्न। तपाईँले एकचोटि परमेश्वरको चरित्रलाई चाहिँ देख्यो भनेदेखि जाति हुन्छु भन्ने कन्फिडेन्स आउँछै आउँछ। परमेश्वरको चरित्रलाई चाहिँ देख्नुभयो भनेदेखि नि जुट्छ भन्ने कन्फिडेन्स आउँछ। हामी धेरैजनाको रिलेसनसिप चाहिँ परमेश्वरसित खालि प्रतिज्ञाद्वारा मात्रै छ, तर प्रतिज्ञाको पछाडि एउटा विश्वासयोग्य व्यक्ति उभ्नु भएको छ। जानुहोस् घरमा फर्केर बाइबल पढ्नुहोस्, तपाईँको परिस्थितिको बारेमा परमेश्वरले गरेको प्रतिज्ञाहरूलाई लिस्ट बनाउनुहोस्। सुरु चाहिँ प्रतिज्ञाबाटै सुरु हुन्छ, तर त्यो प्रतिज्ञालाई मेडिटेट गरेको गरेकै गरेको गरेकै गर्नुहोस्। तपाईँले एक व्यक्तिलाई देख्न सुरु गर्नुहुन्छ, एक व्यक्तिसित तपाईँ परिचित बन्न सुरु गर्नुहुन्छ, तपाईँको विश्वास बढेर कहाँदेखि कहाँ पुगिहाल्छ। आउनुहोस् हामी प्रार्थना गरौँ।